खींचो तो बढ़िया सब खाली पेशाब वाले करे खाली। हाँ बस।
ओ म्याडम जाउँ होइन?
सर यो
दाइ यहाँ बस्दा पनि हुन्छ।
यतिको सुविधा अनि हाम्रो
जाउँ होइन? भयो।
जी जी अतै रह।
भयो। दाइ अलिकति परिचय दिनु न दाइ।
बिनय यादव, राष्ट्रिय एकता दलको केन्द्रीय अध्यक्ष, हिन्दूवादी अध्यक्ष। घर त पुरै देशै घर हो, मेरो जन्मस्थान वीरगञ्ज 12।
अब अहिले यहाँनिर जुन सुनसरी घटनामा चाहिँ ज्यान गुमाएकाले न्यायको लागि अनसन बस्नु भएको छ, अलिकति यो बारेमा थोरै भन्नु।
यो बडा अचम्मको कुरा छ। यो घटना नयाँ घटना होइन, पण्डित नारायण पोखरेलज्यूदेखि सुरु भएको छ। पण्डित नारायण पोखरेलजी शाही सल्लाह थियो त्यो बेला, देव पौडेलजी त्यही बेला, त्यसपछि काशीनाथ तिवारी लोकतन्त्र आइसकेपछि वीरगञ्ज, नवलपरासीमा महँगो केवट, रौतहटमा तपाईँको श्रीराम साकेली बाबा, त्यसै गरी किरण बुढाथोकी नेपालगञ्ज, अरुण बुढाथोकी नेपालगञ्ज, राधेश्याम पटेल वीरगञ्ज। अहिलेसम्म उहाँहरू ज्यान गुमाउनु परेको थियो, उहाँहरूको हत्या भयो। ती हत्याहरूमा पनि हामीले आन्दोलन गऱ्यौँ, सरकारसँग धेरै लडाइँ गऱ्यौँ, तर सरकारले पटक पटक सामाजिक सद्भाव खलबली छ, सर्वपक्षीय बैठक गरौँ, सद्भाव र्याली गरौँ भनेर डरले अपराधीलाई उम्काइदिने गर्थ्यो। आजसम्म मैले जति नाम धरे शहीद प्राप्त गरेका साथीहरूको, एकजना वीरगञ्जमा उमेश पटेल भन्ने अभियन्तालाई अहिलेसम्म बेपत्ता पारिएको छ। उहाँको अहिलेसम्म कुनै अत्तो पत्तो लगाउन सकेन सरकारले। त्यसकारणले यस्ता घटनाहरू घटाउने जुन अपराधी छन्, ती अपराधीहरूको मनोबल सबै घटना घटाइसकेपछि, उम्किसकेपछि त उनीहरूको मन झन् बलियो हुँदै गएको थियो र त्यही बलियो भएपछि आज सुनसरीमा जुन लाइन काटेर हिन्दूहरूमाथि ड्याम ड्याम गोली चलायो, त्यसैको श्रृङ्खला हो। म अहिलेको सरकार नयाँ सरकार हो, पुरानो सरकारको जस्तो होइन। आजभन्दा 3 महिना अगाडि जुन बेला भर्खर भर्खर सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूले शपथ ग्रहण गर्नुभएको थियो, गृह मन्त्रालयको जिम्मेवारी सुदन गुरुङजीले सम्हाल्नु भएको थियो, त्यो बेला कपिलवस्तुमा यस्तै दङ्गा गरेर अरुण यादवज्यूलाई हत्या गरियो। त्यो बेला त भर्खर भर्खर आउनु भएको थियो, हामीले आन्दोलन गऱ्यौँ। त्यो बेला पनि हामीले चेतावनी दियौँ कि अपराधीलाई उम्काउने काम नगरौँ, अपराधीको मनोबल बढाउने काम नगरौँ। तर त्यो बेला त उहाँहरू नयाँ नयाँ हुनुहुन्थ्यो, नयाँ छौँ भनेर टाल्नुभयो। र आज 3 महिना बित्दै सुनसरीमा जुन घटना भएको छ, यो हिन्दूहरूको लागि खुनको आँसुको घटना हो। यो हिन्दूहरूको लागि, हिन्दूहरूको, तराई मधेसको हिन्दूहरूको जुन दुःख थियो, जुन पीडा थियो, त्यो पीडा बर्दाश्त गर्दा गर्दै गर्दा गर्दै आज सुनसरीको घटनापछि त्यो पीडा चाहिँ फुटेको छ। आज त्यही पीडा फुटेपछि आज ठाउँ ठाउँमा हिन्दू कुनै सङ्घ सङ्गठनले गरिरहेको छैन, जनता स्वतःस्फूर्त त्यो पीडा सम्हाल्न नसकेपछि आज रोडमा आउन बाध्य भएका छन्।
अहिले भर्खरै मात्रै जुन त्यहाँ गोली चलेर एक युवाको ज्यान गयो भन्ने खबर आएको छ, के हो?
होइन, निश्चित रूपले हामीलाई पनि मेसेज आएको छ साथीभाइहरूबाट, जनकपुरमा 2-3 जनाको ज्यान गएको खबर आइरहेको छ, गोलबजारमा एकजनाको ज्यान गएको खबर आइरहेको छ। पुलिस ताकी ताकी ड्याम कि ड्याम, जसरी यहाँ जेनजी आन्दोलनमा ताकी ताकी गोली चलायो, आज मधेसमा ताकी ताकी गोली चलाइरहेको छ। त्यस कारणले सरकारलाई फेसबुकमा मात्र अल्झी राख्नु भएन। सरकार हाम्रो जुन माग छ, हिन्दू समाजको जुन माग छ, त्यो माग पुरा गर्नुहोस्, अनि मात्रै जनताको आक्रोश ठन्डा हुन्छ। नत्र फेसबुकमा लेखेर सम्बोधन गरेर जनताको आक्रोश शान्त हुनेवाला छैन। यो आक्रोश धेरै दिनको आक्रोश हो। यो देशलाई, यो देशको पहिचान के हो?
यो देशको राष्ट्रियता भनेको, कुनै पनि देशको राष्ट्रियता भनेको त्यो देशको आदि अनादि कालदेखि चलिआइरहेको धर्म संस्कृति नै त्यो देशको राष्ट्रियता हुन्छ। नेपालको आदि अनादि कालदेखि चलिआइरहेको संस्कृति कुन हो? त्यो सनातन संस्कृति हो। हिन्दू, बौद्ध र किराँत हो। यहाँको मौलिक संस्कृति हिन्दू, बौद्ध र किराँत हो र यहाँको मौलिक संस्कृतिलाई अतिक्रमण गर्नको लागि विदेशी षड्यन्त्रहरू यहाँ परिचालित छन्। बाह्यबाट, विदेशबाट आयातित विचार र धर्म र पन्थको यहाँ दिन प्रतिदिन प्रचार प्रसार हुँदैछ र नेपालको मौलिक संस्कृतिलाई समाप्त गर्ने षड्यन्त्र भइरहेको छ। त्यसैको अन्तर्गत यस्ता यस्ता घटनाहरू घटाइएको छ।
यो आन्दोलन चाहिँ कसरी सुरु भयो, के कारणले सुरु भयो?
सुनसरीमा सोमबारको दिन राति बोलबम जानको लागि तयारी गरिरहँदा मन्दिरमाथि छेउकै मुस्लिम टोलबाट जत्था आयो, तोडफोड गर्यो, मारपिट गर्यो र हिन्दू समाज, त्यो बेला हिन्दू युवाहरू कम हुनुहुन्थ्यो, उहाँहरू कुटाइ खाएर गाउँमा जानुभयो। गाउँमा गएपछि जनता आक्रोशित भएर मन्दिरतिर आए। मन्दिरतिर आएपछि तबसम्म प्रहरी पनि आयो। प्रहरीले रोकथाम गर्दा गर्दै त्यही बेला लाइन काटियो र लाइन काटेर अन्ध्यारोको मौका छोपेर ट्याम कि ट्याम हिन्दूहरूलाई गोली बर्साइयो र त्यो गोलीबाट 3 जना अहिलेसम्म सुनसरीमा वीरगति प्राप्त गर्नुभएको छ भने 20 जनालाई गोली लागेर अस्पतालमा छटपटाइराख्नु भएको छ। यसमा अचम्मको कुरा के छ, हास्यास्पद कुरा के छ भने सरकार पटक पटक हेलिकप्टरमा सांसदहरूलाई बसाएर सुनसरी माथि माथिबाट अनुगमन गर्दैछ, तर विराटनगरबाट छटपटाइरहेका घाइतेहरूलाई काठमाडौँको हस्पिटलमा ल्याएर राम्रोसँग उपचार अहिले 4 दिन भइसक्दा पनि गर्न सकिरहेको छैन, गरिरहेको छैन। यो भन्दा राज्यको लागि हास्यास्पद कुरा के हुन सक्छ? त्यस कारणले हामी आन्दोलन गर्दा गर्दै थाकिसक्यौँ। नारायण पोखरेलजीदेखि आन्दोलन गर्दैछौँ। प्रत्येक घटनामा हामी आन्दोलन गर्छौँ। सरकार सामसुम पार्छ, एउटा समिति बनाइदिन्छ, आन्दोलन शान्त हुन्छ, पछि त्यो अनुगमन समितिको, अनुसन्धान समितिको रिपोर्ट हराउँछ, अपराधीहरू उम्किन्छन्। त्यस कारणले हामी आन्दोलन गर्दा गर्दै थाकेर आन्दोलनको जुन अन्तिम विकल्प हो त्यो हो आमरण अनशन। आज हामी थाकेर विवश भएर आमरण अनशन अन्तिम विकल्प, आन्दोलनको अन्तिम स्वरूपमा आउन बाध्य भयौँ र आजदेखि हामी अस्ति नै सरकारलाई हामीले हाम्रो मागहरू सम्बोधन गर्नुहोस्। यो माग हाम्रो मात्रै माग होइन, सम्पूर्ण हिन्दू समाजको माग हो, सुनसरीवासीको माग हो, देवानगञ्जवासीको माग हो। त्यसकारणले छिटोभन्दा छिटो माग सम्बोधन होस् भनेर हामीले अस्ति नै सरकारलाई अल्टिमेटम दिएका थियौँ। तर सरकार कानमा तेल हालेर सुतेर मजाले बसेको छ। आज मैले मिडिया हेरिरहेको थिएँ, सिंहदरबारमा पनि सरकारको खोजी हुँदैछ अरे।
हो, आज तपाईँ अब
गजबको कुरा छ, सरकार कहाँ हरायो? हाम्रो सुदन गुरुङजीलाई त म हेरिरहेको थिएँ मिडियामा, उहाँ जसरी जिल्ला जिल्ला भिजिट गरिराख्नु भएको थियो त्यसबाट त आशा पलाएको थियो कि होइन युवा हुनुहुन्छ, केही गर्न खोजिराख्नु भएको छ जस्तो लाग्छ। तर यो घटनामा सुदनजीको जुन स्टेप हराएको छ, उहाँ हराउनु भएको छ। युवा प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँ त भागदौड गरेर अस्तिदेखि मिटिङको मिटिङ लिएर अस्ति नै यो हाम्रो माग, हिन्दू समाजको मागलाई सम्बोधन गरिदिनु भएको भए आज जनकपुरमा हिन्दूहरू उत्रनु बाध्य हुनु पर्दैन थियो, सिराहामा बाध्य हुँदैन थियो, वीरगन्जमा बाध्य हुँदैन थियो। र आज जति क्षति भएको छ मधेसमा, तराईमा, त्यो क्षति हुनबाट जोगिन्थ्यो। त्यसकारण अहिले पनि समय छ, यसलाई नबढाउँ, समाजमा सद्भाव कायम गरौँ। यसको जिम्मेवारी सरकारसँग छ र सरकारले तत्काल मागहरू सम्बोधन गरून्।
होइन, भर्खरै मात्रै पनि अब पूर्व राजाले पनि विज्ञप्ति निकाल्नु भएको छ, मिलेर बस्नुपर्छ, सबैजना मिलेर बस्नु भन्नुभएको छ। अनि फेरि अहिले प्रधानमन्त्रीले केही समय पछाडि सम्बोधन पनि गर्दै हुनुहुन्छ, त्यसले के यो आन्दोलन रोकिएला?
मिलेर बस्ने त हाम्रो सनातन संस्कृतिको ध्येय नै हो। हामी दुनियाँमा एउटा मात्रै सनातन संस्कृति हो जसले सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया कल्पना गर्छ। निश्चित रूपले सबै हिन्दू समाजले मिलेर बसौँ। आजभन्दा 10-20 वर्ष अगाडि त्यही तराई मधेसमा मुस्लिम जनसङ्ख्या कति थियो? 0.5 थियो। त्यो बेला कहीँ धार्मिक द्वन्द्व हेर्नु भएको थियो? यदि हिन्दू समाजमा गल्ती अथवा हिन्दू समाज अरूलाई दबाउन खोजेको भए त्यही बेला समाज पारिदिन्थ्यो नि। तर त्यो बेला कति हिन्दूहरूले सुरक्षित साथ उहाँहरूलाई आफूसँगै लिएर हुर्काउनु भयो, संरक्षित गर्नुभयो। तर आज जहाँ जहाँ मुस्लिमहरूको जनसङ्ख्या बढ्दैछ त्यहाँ त्यहाँ यस्ता दङ्गाहरू भइरहेको छ। कारण के हो? कारण धार्मिक यात्राको नाममा विदेशी मौलानाहरू नेपाल छिरेर ती मौलानाहरू त्यहाँ आतङ्कवादी गतिविधिको हुन्छन्, आतङ्कवादी सङ्गठनसँग आबद्ध हुन्छन्, अपराधी क्रियाकलापमा संलग्न हुन्छन्, जिहादी हुन्छन्। ती नेपालमा आएर नेपालका सोझा साझा मुस्लिम दाजुभाइहरूलाई जिहादको प्रशिक्षण दिन्छन्, कट्टरवादी बनाउँछन् र उनीहरूले के सिकाउँछन् भने जो इस्लाम मान्दैन त्यो काफिर हो र काफिरलाई यो पृथ्वीमा बस्न कुनै अधिकार छैन, कुरानले भन्छ भनेर उनीहरूले मुस्लिम युवाहरूलाई कट्टरवादी बनाउँछ। र जस कारणले जो मुस्लिम भाइ दाजुभाइहरू आजभन्दा 20 वर्ष पहिला सौहार्दपूर्ण रूपमा सोहदर भएर बसिरहेका थिए, आज हिन्दूहरूलाई दुश्मनको रूपमा हेरिरहेको छ। त्यस कारणले यस्ता घटनाहरू भइरहेको छ। यो बहुत ही ठुलो घटना हो, त्यसलाई तल्लो तहबाट अनुसन्धान गर्नुपर्ने हो। आज हामीले बिच बिचमा वर्षमा एकदा दुईटा त रिपोर्ट आइ नै हाल्छ, समाचारमा हामी पढ्न पाएका हुन्छौँ कि फलाना मस्जिदमा फलाना देशको आतङ्कवादी आएर सेल्टर बनाएर बसेको थियो, त्यो गिरफ्तार भयो। एकजना पोखरातिर पोखराको पर्वतबाट गिरफ्तार भएको पनि हामी खबर सुनेकै हौँ। एक महिना अगाडि रौतहटको एउटा राजपुरको मस्जिदबाट चाइनिज अपराधी चाहिँ गिरफ्तार भएको पनि चाइनिज मुस्लिम थियो। चाइनामा मुस्लिमहरूलाई चाइनिज सरकारले दाढी काटिदिन्छ, टोपी लाउन दिँदैन, किनभने चाइनाले भन्छ हाम्रो सार्वभौमिकतामाथि खतरा भयो। तर त्यही चाइनिज मुस्लिम नेपालमा आएर नेपालको मस्जिदमा सेल्टर लिएर बस्छ र अपराधी गतिविधिहरू सञ्चालन गर्छ। यो बहुत ही दुःखको कुरा हो। यो नेसनल सिक्युरिटीको लागि धेरै चुनौतीको कुरा हो। त्यस कारणले हामी नेपाललाई सुरक्षित, शान्ति, अमन चैन देख्न चाहन्छौँ भने त्यस्ता अपराधी गतिविधिहरूलाई निस्तेज पार्नुपर्छ, कारवाही गर्नुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।